मलाई छोडी अर्कैलाई रोज्यौ, अब मलाई के गर्न खोज्यौ, म दुखीलाई किन ढाड्न खोज्यौ, मलाई ढाड्न खोज्न त खोज्या थ्यौ, मलाई छोडी किन अर्कै रोज्यौ, अर्कैलाई रोज्यौ, अब मलाई के गर्न खोज्यौ, म दुखीलाई किन ढाड्न खोज्यौ, मलाई ढाड्न खोज्न त खोज्या थ्यौ, मलाई छोडी किन अर्कै रोज्यौ।
एउटा गायन के हो जस्तो लाग्छ? मैले गायनबाटै सुरुवात गर्न चाहेँ।
गायन भनेको एउटा आफ्नो पेसा हो होइन, के हो भने आफ्नो एउटा इतिहास राख्नु अनि गीत सङ्गीत इतिहास राख्नु होइन, भोलि आफू मरेर गए पनि आफ्नो एउटा कला कृति राखिरहने कुरा हो जस्तो मलाई लाग्छ।
पेसा र इतिहास राख्नुसँग सम्बन्धित इतिहासको लागि गर्नुपर्छ भन्ने।
नेपाली गीत सङ्गीतको क्षेत्रमा लाई अगाडि बढाउनु एउटा बाटो हो जस्तो लाग्छ।
जीवनलाई कुन तरिकाले बुझ्नुहुन्छ?
जीवनलाई त सर अब जीवनलाई हेर्ने हो भने अब यस्तै छ,
सङ्घर्ष।
सङ्घर्षकै बाटो छ जीवन, जिन्दगी केही न केही नै छ।
एउटा किसिमको अघि तपाईँलाई मैले सिकाइ अघि पनि भनिसकेको थिएँ, सिकाइको विषय आइ नै सक्यो र एउटा किसिमको अब सफलतालाई चाहिँ कसरी चाहिँ तपाईँ बुझ्नुहुन्छ? सफलता के हो जस्तो लाग्छ तपाईँलाई?
सफलता के हो भने तपाईँको आफूले गरेको काम होइन ले सफलता पाउनु, कामले सब त्यही जस्तो लाग्छ मलाई।
गरेको कामसँग सम्बन्धित हो भन्ने तपाईँलाई? कामलाई एउटा किसिमको जस्तो कति महत्त्व दिनु आवश्यक हुन्छ जस्तो लाग्छ? काम सुन्ने बित्तिकै तपाईँलाई के चाहिँ मस्तिष्कमा आउँछ तपाईँको?
काम भनेपछि सर मैले केही न केही गर्नुपर्छ, यो मेरो चाहिँ नि भोगाइ होइन, मेरो काम भनेको एउटा आफ्नो जीवन हो जस्तो लाग्छ। जीवनलाई एउटा अगाडि बढाउने बाटो हो जस्तो लाग्छ काम भनेको।
भोगाई चाहिँ अहिलेसम्मको भोगाईलाई, आफ्नो भोगाईलाई पनि समष्टिगत तरिकाले भन्नुभयो भने भोगाई के हो जस्तो चाहिँ लाग्छ? अब भोगाईलाई पनि जोडाउँ।
भोगाइ यस्तो सर अब होइन, अब आफूले कुनै काम गर्दाखेरि होइन, कुनै बाटोतिर हिँड्दाखेरि त्यसमा आइपर्ने कठिनाइ परिस्थितिहरू भन्न त भनिन्छ नि, जीवन भनेकै एउटा सुख दुःखको यात्रा हो। त्यो यात्रामा हिँडिरहँदाखेरि अब अलिक दुःख चाहिँ हुन्छ, मान्छेलाई दुःख लाग्नु, त्यही दुःखले गर्दाखेरि अब त्यही एउटा सुख पनि भोलिको आशा नै हो।
एउटा दुःख यात्राबाट सिकिने कुरा। नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, सँगै स्वागत गर्न चाहे। कार्यक्रम हो प्रभात-विमर्श। म छु पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ आरडीजी र छोटुजी। आज पनि तपाईँहरूसँग हामी 8:30 देखि 9:30 बिचको लगभग एक घन्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात-विमर्शको कुराकानी गर्दाखेरि हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनका लागि उपस्थित हुन्छौँ नै। आजको कार्यक्रममा हामी के गर्दैछौँ भन्ने विषयमा तपाईँलाई जानकारी गराउनु पूर्व एउटा अनुरोध गर्छु, फेसबुक लाइभ हेरिरहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले हामीलाई समय सापेक्ष रूपमा लागेका विषयवस्तुहरू, आइरहेका उठिरहेका विषयवस्तुहरूमा आफ्ना किसिमका प्रतिक्रियाहरू राख्दै गर्नुहोला। त्यसलाई पनि हामी कार्यक्रममा स्थान दिने प्रयास पक्कै पनि गर्नेछौँ र सँगसँगै लाइभ बढीभन्दा बढी तपाईँहरूका साथीहरूसँग, आफन्तहरूसँग सेयर गरेर पक्कै पनि सहयोग गर्नु नै हुनेछ। यो विश्वास मैले सुरुमै राखेँ र आजको कार्यक्रमको विषयमा तपाईँहरूलाई अब जानकारी दिनतिर म लाग्छु। आज हामीसँग हुनुहुनेछ गायक महेन्द्र बोहराजी। उहाँसँग उहाँले पछिल्लो समय निकाल्नुभएका साङ्गीतिक कोसेलीको विषयलाई केन्द्रबिन्दुमा राखेर र समग्र सङ्गीत क्षेत्रको विषयलाई केन्द्रबिन्दुमा राखेर विमर्श गर्नेछौँ र नियमित दिन जस्तै उहाँको व्यक्तित्वमा पनि हामी, अतिथिको व्यक्तित्वमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा पनि हामी महेन्द्रजीको व्यक्तित्वमा केन्द्रित रहेर पनि कुराकानी पक्कै पनि गर्नेछौँ। ढिला नगरिकन महेन्द्रजीलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। महेन्द्रजी, स्वागत छ कार्यक्रममा। नमस्कार, आराम हुनुहुन्छ होला?
नमस्कार सर, धन्यवाद। एकदम ठिक छ सर,
सुदूरपश्चिमतिर आउनु भएको छ, कस्तो भइरहेछ बसाइ?
एकदम रमाइलो भइरहेछ सर।
तपाईँ यहीँ जन्मिनु भएको हो?
म चाहिँ बैतडी जिल्ला सेगास गाउँपालिका वार्ड नम्बर 3 डुडै भन्ने ठाउँमा मेरो जन्म भएको हो।
ए
त्यही हो।
काठमाडौँतिर बसाइको कुराकानी अनौपचारिक रूपमा भएको थियो। कति वर्ष जति भयो काठमाडौँ छिरेको?
काठमाडौँ छिरेको सर म पहिला 73 सालदेखि हो। 73 साल लगभग मलाई 2 वर्ष भयो लगभग काठमाडौँ छिरेको। बिचमा म चाहिँ सिन्धुपाल्चोक थिएँ जबको कारण गर्दाखेरि, त्यसपछि त्यहाँ आएर लगभग मलाई 2 वर्ष नै भयो काठमाडौँ।
साङ्गीतिक क्षेत्रतिर लागेको चाहिँ तपाईँलाई कति जति भयो?
साङ्गीतिक क्षेत्रतिर लागेको मलाई 73 सालदेखि नै म लागेँ चाहिँ। 73 सालमा मैले एउटा गीत रेकर्ड गरेँ अत्तरिया होम डिजिटल रेकर्डिङ स्टुडियोमा। त्यसपछि मैले 76 सालमा भिडियो सुट गरेँ त्यसको, मलाई लागेको ७६ सालदेखि नै हो।
कस्तो लाग्छ तपाईँलाई अब जस्तो सङ्गीत क्षेत्रतिर अब गाउनुलाई कुन तरिकाले बुझ्नुहुन्छ होइन? एउटा गायन गाउने सवाललाई लिएर फेरि आफ्नो करियर गायन क्षेत्रतिरै बनाउने भनेरै यो क्षेत्रतिर हो या एउटा किसिमको सपना भएर एउटा किसिमको सानो सोख पुरा गर्दै हुनुहुन्छ?
होइन, मेरो सपनै चाहिँ गायक क्षेत्रतिर नै हो। सायद म यही क्षेत्रमा केही गर्छु भन्ने चाहिँ हो, आफ्नो लाइफ यतै बनाउँछु भन्ने हो। श्रोता दर्शकको मायाले गर्दा भोलि केही हुन्छ कि भन्ने आशा पनि हो।
एउटा त्यो आशा लिएर हुनुहुन्छ।
हजुर।
पहिलो गीत के थियो तपाईँको?
पहिलो गीत मेरो म दुखीलाई भन्ने गीत थियो, लोकदोहोरी गीत थियो। त्यसपछि मेरो अहिले दोस्रो गीत आइरहेको छ, जति सक्सेसफुल।
त्यो गीत कसरी निर्माण हुन पुग्यो थोरै त्यो विषयमा अब, किनकि पहिलो सिर्जना जसलाई पनि प्यारो नै हुन्छ भन्छन्।
ए पहिलो सिर्जना मेरो कस्तो भयो भने सर, म गीतको तयारी गर्दै थिएँ। म यतै धनगढी तपाईँको यो रामजानकी मन्दिर अगाडि एउटा कलेज थियो, म त्यहीँ कलेजमा पढ्थेँ, ओभरसियर पढ्थेँ। अनि त्यहाँ पढ्ने बेला म दिउँसो लगभग 12 बजीतिर म त्यहाँबाट रिटर्न हुने बेला तपाईँको एक दुईजना केटा र एकजना केटीको झगडा देखेँ कि मैले त्यहाँ कलेजबाट रिटर्न हुने बेला। त्यहाँ झगडा देखेपछि उहाँको केटीले र केटीलाई पिट्नुभयो उहाँहरूले। अनि पिटेपछि मैले त्यो दृश्य देखेँ। त्यो देखेपछि मलाई कस्तो मलाई नराम्रो लाग्यो कि सर। म दुई चारजना साथीहरू थिएँ, साथीहरू जाउन त यार तिनीहरूलाई उ गरौँ त भन्दाखेरि उहाँले मान्नु भएन कि। मैले उहाँहरूलाई भनेँ कि तपाईँको जीवन यदि केही भयो त्यस्तै भयो भने तपाईँ के गर्नुहुन्छ भन्ने लाग्यो, मैले भनेँ। पछि केटी रुँदै रुँदै के अरे मलाई छोड्नुभयो, यता यता गर्नुभयो, के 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 भन्नुभयो कि ट्याक्क मलाई सिर्जना आयो कि सर। अब मैले गीत बनाउनुपर्छ भनेपछि मैले त्यसैले बनाएँ कि म दुखीलाई किन ढाड्न खोज्यो, मलाई ढाड्न खोज्न त खोजेको थियो, मलाई छोडी किन अर्कै रोज्यो भन्ने गीत मैले सिर्जना गरेको।
थोरै त्यो गुनगुनाउनु मिल्छ?
हुन्छ। ए मलाई छोडी अर्कैलाई रोज्यौ, अब मलाई के गर्न खोज्यौ, म दुखीलाई किन ढाड्न खोज्यौ, मलाई ढाड्न खोज्न त खोज्या थ्यौ, मलाई छोडी किन अर्कै रोज्यौ, अर्कैलाई रोज्यौ, अब मलाई के गर्न खोज्यौ, म दुखीलाई किन ढाड्न खोज्यौ, मलाई ढाड्न खोज्न त खोज्या थ्यौ, मलाई छोडी किन अर्कै रोज्यौ। Thank you.
एउटा किसिमको जस्तो सङ्गीत क्षेत्रतिर एउटा किसिमको अब जस्तो गाउनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त भयो तपाईँलाई, तर त्यो सँगसँगै एउटा उत्प्रेरणा अब गायन क्षेत्रतिर अगाडि बढौँ, यो क्षेत्रमा के आफ्नो भविष्य खोजौँ भन्ने उत्प्रेरणा चाहिँ केबाट मिल्यो जस्तो लाग्छ तपाईँ?
मेरो केबाट मिल्यो सर पहिला भन्दाखेरि मेरो बुबा विदेश जानुभयो, कतार जानुभयो। कतार गइसकेपछि उहाँ म 2मा पढ्थेँ त्यति बेला, म 6मा पढ्ने बेला आउनुभयो उहाँ। आएपछि उहाँले एउटा टिभी ल्याउनु भयो कि, टिभी ल्याएपछि म टिभी स्कुलबाट आउने अनि त्यो टिभी हेर्ने, अनि हेर्दाखेरि म्युजिक भिडियोहरू हेर्ने, गीतहरू हेर्ने। त्यसपछि मलाई पनि लाग्यो कि अब मलाई पनि यो क्षेत्रमा जान पाए हुँदो, मैले पनि गीत गाउन पाए हुँदो भन्ने एउटा कन्सेप्ट भयो कि। त्यसपछि मेरो दिमाग त्यतै गयो। पछि ती गीतहरू म पुष्कल शर्मा दाईबाट प्रभावित भएको, जो उहाँको एउटा गीत सुन्थेँ म, आउँछ आउँदिनँ भन्ने गीत, अनि पशुपति शर्मा दाईका गीतहरू हेर्ने, उहाँबाट नै प्रभावित भएर म पनि केही न केही गर्छु है, गीत सङ्गीत लाग्छु भन्ने मेरो धारणा त्यहीबाट भएको छ।
पछिल्लो समय गीत एउटा नयाँ पनि ल्याउनु भएको छ बजारमा भन्ने अब हाम्रो अनौपचारिक कुराकानीमा भएको थियो, त्यो गीत चाहिँ कुन तरिकाले निर्माण हुनु पुग्यो, के हो त्यो चाहिँ, त्यो पनि थोरै कुराकानी।
त्यो कसो भयो कि सर, अब देशको परिस्थिति होइन, जताततै हेर्दा है हरेक नागरिकहरूले दुःख पाइरहेको, अनि न त हाम्रो देशमा स्वास्थ्य, शिक्षा, रोजगार नभएको भनौँ न। अब कोरोनाको बेला चाहिँ मान्छेले भोकभोकै मर्नुपर्ने, उपचार नपाउनु पर्ने, त्यो सिलसिला नै म यसो समसायिक विषयमा बनाएको।
अहिले यो संसार अहिलेको स्थिति जस्तो अब आफू युथ पनि हुनुहुन्छ होइन, एउटा अहिलेको यो सवाललाई अहिलेको स्थितिलाई हेरिरहँदाखेरिमा कस्तो लाग्छ? अब सङ्गीत क्षेत्रतिर आफूलाई कतिको अगाडि बढाउन सकिन्छ जस्तो लाग्दैछ? कस्तो सहज एउटा किसिमको हुन त धेरै कुराहरूले आफूले चाहेर मात्रै हुने कुरा पनि भएन, आफू त्यो क्षेत्रको वातावरणले कतातिर पुग्ने, कसरी जाने, कुन चुनौतीहरू फेस गर्ने, यावत किसिमका कुराकानीहरू हुन्छन्।
हजुर।
कस्तो लाग्दैछ तपाईँलाई? अब भर्खर भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ, अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ, अगाडि बढ्दाखेरिमा कतिसम्म अगाडि पुगेला जस्तो लाग्दैछ?
अब यस्तो सर, अब अगाडि बढ्ने कुराहरू कस्तो हुन्छ भनेपछि अब हामीले गीत सिर्जना गर्दै जाने हो। गीत सिर्जना गर्दै गएपछि अब श्रोता दर्शकहरूको हातमा हो हुने कुरा सबै, उहाँको माया, हौसला, साथ, सपोर्टले गर्दा होइन, अब तपाईँहरू मिडियाको कारणले गर्दाखेरि गीत सङ्गीत अगाडि बढ्ने बाटो एउटा फरक रह्यो। तर गीत सङ्गीतको क्षेत्र हेर्दाखेरि अलि विकृतिले अलि पछाडि पारेको छ कि जस्तो लाग्छ कि नराम्रो सेवा गर्ने मान्छेहरूलाई त्यही छ जस्तो लाग्छ।
एउटा विकृति चाहिँ छ जस्तो लाग्छ सङ्गीत क्षेत्रमा तपाईँलाई।
विकृति चाहिँ गीत सङ्गीतमा विकृति छ। अब विकृति राम्रो मान्छेहरू पछाडि पर्ने चाहिँ विकृतिहरू चाहिँ अहिले चाहिँ मान्छेले जतातता फलो गरेर हेरिरहने त्यो चाहिँ प्रकृति छ केही सङ्गीतमा।
त्यही त एउटा किसिमको कला प्रतिभा एउटातिर, एउटा शक्ति पावर, अनि त्यसपछि त्यो किसिमको स्थिति छ सङ्गीत क्षेत्रमा यसको मतलब।
हजुर, त्यस्तै छ भनौँ सर। छ सर।
जस्तो अब एउटा अगाडि सपनाको कुराकानी गर्दाखेरिमा अबको समयमा अरू के गर्नुहुन्छ? गायन क्षेत्र बाहेक अरू केही काममा पनि हुनुहुन्छ या अहिले पुरै समर्पित सङ्गीत क्षेत्रमै हो?
म चाहिँ नि अहिले चाहिँ गीत सङ्गीत क्षेत्रतिर छु। अब भविष्यमा अब भविष्यको कुरा के हुन्छ त्यो मलाई थाहा छैन, तर सायद मलाई लाग्छ गीत सङ्गीतमै केही गर्छु भन्ने आशा चाहिँ छ।
पहिला पहिला जबको कुराकानी उठाएको थियो, जब
ए म पहिला सिन्धुपाल्चोक गएको थिएँ सर, 73 साल 8 महिना 5 गतेको दिन म त्यहाँ गएँ। अनि त्यहाँबाट गएपछि म काठमाडौँ आएँ। 75 सालमा काठमाडौँ आएँ। लगभग आएपछि म फेरि काठमाडौँबाट घर आएँ। घर आइसकेपछि म 76मा गएँ। 76मा काठमाडौँ गएर मैले पहिला गीतको सुटिङ गरेँ। 3 वर्ष पछाडि मैले गीतको सुटिङ गरेको थिएँ। त्यही हजुर, काठमाडौँ गइसकेपछि
काठमाडौँ गइसकेपछि कस्तो थियो त्यो सुरुवातको दिनहरू? अब सङ्घर्षको कुराकानी अब यहाँबाट गइसकेपछि फेरि अरू कुराहरू सङ्घर्षका विभिन्न कुराकानीहरू आउँछन्, तपाईँको चाहिँ कस्तो रहेथ्यो त्यो 3 वर्षको पिरियड चाहिँ?
3 वर्षको पिरियड कस्तो रह्यो भने सर, अब मलाई म काठमाडौँ छिरेँ अब होइन, अब नयाँ नयाँ मान्छे भनौँ गीत सङ्गीतमा लागिरहेको, अनि एउटा गाउँबाट गएको मान्छे अब काठमाडौँ देख्दाखेरि यहाँ मेरो आफन्त को छ होला कस्तो छ भन्थे जस्तो लाग्थ्यो। अब गीत सङ्गीतमा पहिला पहिला लागेको मान्छे अब अलिकता के हुने हो कस्तो हुने हो भन्ने पनि भन्थ्यो।
त्यो एउटा किसिमको पहिलो अब सङ्गीत क्षेत्रमै अब त्यहाँ गइसकेपछि पनि त्यस्तो किसिमको भेट्ने कुराकानीहरू गर्ने अनि सुझाव सल्लाह लिँदाखेरिमा त्यो क्षेत्रको व्यक्तिहरूको प्रतिक्रियाहरू, किनकि अब जस्तो सङ्घर्ष गर्न खोजिरहेको सुरुवातमा म अगाडि बढौँ अर्थात् उपत्यका छिरौँ अर्थात् काठमाडौँ जाउँ, त्यो किसिमको उहाँहरूबाट सिकाइ गरौँ भन्ने किसिमको सोच धेरै सर्जकहरूमा अर्थात् नवसर्जकहरूमा हुने गर्छ।
त्यसमा
त्यो सोच चाहिँ त्यो आफूले तपाईँले त्यो कोसिस गर्नुभयो कि भएन कसरी काठमाडौँबाट चाहिँ?
मैले त्यो कोसिस गरेँ। मैले पहिला त्यही 73 सालमा मैले पशुपति शर्मा दाइलाई भेटेको थिएँ धनगढी। उहाँलाई सम्झन चाहेँ। अनि उहाँलाई मैले नम्बर मागेँ, उहाँसँग कुराकानी गरेँ। उहाँले भन्नुभयो कि ठिकै छ, अब गीत सङ्गीत क्षेत्रतिर राम्रै हो, आफूले गर्न सके राम्रै हुन्छ भन्ने उहाँ सुझाव सल्लाह दिनुभयो। त्यसपछि मैले राजेन्द्र कँडेल दाइलाई पनि सम्झन चाहेँ। उहाँले पनि साथ सपोर्ट गर्नुभएकै हो। मैले उहाँकै च्यानलबाट मैले सार्वजनिक गरेको थिएँ एउटा पहिला गीत, सुरुको गीत। अनि त्यही
र थोरै अब तपाईँको बाल्यकालतर्फ मैले जोडिन चाहेँ, तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो र स्कुलिङ कहाँ कसरी भयो?
मेरो बाल्यकाल उतै बित्यो सर। मैले माथि के अरे प्राइभेट तहको शिक्षा मैले आफ्नै गाउँमा प्राप्त गरेँ। त्यसपछि छिमेकी गाउँ धौलाटी भन्ने ठाउँमा मैले माध्यमिक तहको शिक्षा हासिल गरेँ। अनि त्यहाँबाट म चाहिँ नि धनगढी झरेँ। त्यही हो, धनगढी नै पाएँ मैले त्यहाँबाट सुरु।
धनगढी झरेर तपाईँको टेक्निकल लाइनतिरको चाहिँ पढाइ गर्नुभएको तपाईँले।
हजुर हजुर,
जस्तो अब आगामी एउटा किसिमको आफ्नो योजना पनि होला, अब सङ्गीत क्षेत्रतिरै एउटा किसिमको कोसिस गर्छु नै भन्नुभएको छ, के चाहिँ अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने छ? सङ्गीतलाई एउटा गायन मात्रै, गायन क्षेत्रबाटै अगाडि बढ्ने भन्ने, अब सङ्गीतका पनि विभिन्न पाटाहरू छन्, ती अरू पाटाहरूलाई पनि प्रयास गर्ने भन्ने छ, के छ?
अब त्यस्तै छ सर, अब विकल्प त्यही छ भनौँ।
अरू अरू क्षेत्रहरूलाई पनि छुने भन्ने तपाईँको कोसिस हो यसको मतलब।
हजुर
अनि अब एउटा किसिमको हाम्रो कार्यक्रमको एउटा नियमित सेगमेन्टतर्फ तपाईँलाई म अबको केही समयपछि जोड्छु। त्यसमा चाहिँ तपाईँलाई हामीले तपाईँकै क्षेत्रसँग सम्बन्धित कुराकानीहरू राख्ने कोसिस गर्छु म जहिले पनि।
हजुर,
ती शब्दहरू अथवा सुन्दाखेरिमा तपाईँलाई के फिल हुन्छ अर्थात् के बुझाइ तपाईँको रहन्छ, त्यो कुराकानी हामी गर्ने गर्छौँ। तर त्योभन्दा पहिला तपाईँलाई अझै यो क्षेत्र त्यो विषयको विषयमा, किनकि भर्खर भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, कस्तो लाग्छ आफूलाई यो क्षेत्रतिर? कतिको म नयाँ हुँ जस्तो लाग्छ या निखारिसकेँ, एउटा किसिमको अगाडि कोसिस गर्नु अब एउटा किसिमको वेमा गइसकेँ भन्ने लाग्छ, के लाग्छ?
होइन कोसिस गर्नु मैले धेरै छ सर, अझै अब नयाँ सुरुवाती चरण हो, कोसिस गर्नु धेरै छ अझै छ, सङ्घर्ष छ धेरै।
कोसिस गर्नु बाँकी छ जस्तो लाग्छ। सिकाइ के हो जस्तो लाग्दैछ तपाईँलाई यो अब जस्तो अगाडि बढिरहँदाखेरिमा, गीत गाइरहँदा, एउटा किसिमको आफूले सिर्जना गरिरहँदाखेरि
सिकाइ
जीवनको एउटा मार्ग जुन तरिकाले अगाडि बढाउने भन्ने सोचिन्छ,
त्यही हो, अब सिकाइ भनेको त्यही हो।
सिकाइलाई त्यो तरिकाले नै बुझ्नुहुन्छ यसको मतलब।
हजुर,
अनि सर जस्तो अब एउटा सङ्गीत क्षेत्र होइन, एउटा किसिमको प्रतिक्रिया घर परिवारबाट नै एउटा किसिमको योसँग सम्बन्धित हुन्छ। छोरा छोरीले सकेसम्म अझै पनि सरकारी जागिरतिरै अर्थात् त्योतिर जोडियोस् भन्ने एउटा किसिमको घर परिवारको अपेक्षा हाम्रो पश्चिमतिर अझ बढी नै छ। तपाईँको चाहिँ अब सङ्गीत क्षेत्रतिर अगाडि बढ्ने कोसिस गरिरहँदाखेरिमा कस्तो किसिमको चाहिँ प्रतिक्रिया थियो तपाईँको परिवारको चाहिँ थोरै?
परिवारमा मेरो आमाको चाहिँ एकदम प्रतिक्रिया थियो, तर बुवाले चाहिँ मान्नुहुन्थ्यो। बुवा त अहिले पनि रिसाइराख्नु भएको छ, तर आमाको चाहिँ एकदम प्रतिक्रिया थियो। म पहिलोको गीत रेकर्ड गर्ने बेला म सायद 73 साल कार्तिक 24 गते म घरबाट भागेको थिएँ। आमाले मलाई ल ठिक छ गर्न सक्छस् भने त जा भनेर मलाई आमाले त्यही 30-40 हजार रुपियाँ दिएर पठाउनु भएको थियो, म घरबाटै दिएर पठाउनु भएको थियो।
ए, घरबाटै?
अनि म चाहिँ कलेज जान्छु भनेर आएको घरबाट, अनि गएपछि आएपछि तपाईँको धनगढी पुगेँ। धनगढी पुगेपछि मैले गीत रेकर्ड गरेँ। बुवालाई त थाहा थिएन, आमालाई त सबै कुराहरू थाहा थियो, किनकि आमाले घरबाट पठाउनु भएको थियो। अब तेरो बुवाले लाउँदैन, अब ठिकै छ त गर्नु जान्छस्, अब केही गर्न सक्छस् भने गीत सङ्गीतमा ठिक छ राम्रै हो भन्ने सुझाव सल्लाह दिनुभयो। आमाको एकदम प्रतिक्रिया थियो भन्ने थियो। त्यसपछि मैले गीत रेकर्ड गरेँ। गीत रेकर्ड गरिसकेपछि मैले कलेजबाट कलेज छोडेर म भागेँ। अब भागेपछि म यहाँ अङ्कल घरमा बस्थेँ बरडानी। भागेपछि अङ्कल मलाई खोज्न थाल्नुभयो कि सर, अनि खोज्न थालेपछि सरहरू पनि मलाई फोन गर्नु, बाबु तपाईँ कहाँ हुनुहुन्छ के छ भन्नुभयो। त्यसपछि म गीत रेकर्ड गरेर काठमाडौँ गएँ भिडियोको लागि। फेरि अङ्कलले फेरि काठमाडौँबाट मलाई बोलाउनु भयो कि, अनि म डरले अब रिसाउनुहुन्छ कलेज पनि छोडियो भन्ने डरले म काठमाडौँबाट आएँ। आइसकेपछि अब त्यस्तै हो। पछि म
साथी भाइहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ यो?
साथीभाइको प्रतिक्रिया अब ठिकै थियो सर, अब गर्न सक्छस् भने यसो त राम्रै छ भन्ने हुन्थ्यो। अब त्यही हो,
के लाग्छ तपाईँलाई, जस्तो सर्भाइभको सवालमा पनि जिन्दगी त अब यति सजिलो सोचे जस्तो एउटा किसिमले भनौँ एक ठाउँबाट अर्को ठाउँ जाने बित्तिकै अर्थात् एउटा सामान्य किसिमले अगाडि बढ्छु भन्ने कोसिस गर्दैमा हुन्छ जस्तो लाग्छ कि एउटा किसिमको अझ यही क्षेत्र अब सङ्गीतको क्षेत्रमा भनौँ सर्भाइभ गर्नका लागि के कतिको सहज असहज छ जस्तो लाग्छ तपाईँलाई?
सहज पनि छ आफूले गर्न जान्यो भने, असहज पनि छ, धेरै कठिनाइहरू पनि।
सहज चाहिँ कुन तवरले कसरी चाहिँ सम्भव?
सहज के छ भने अब हामी कलाकारहरू हामी कसैको साथ सपोर्ट होइन, श्रोता दर्शकको माया पायो भने होइन, तपाईँ जस्तै अब मिडियाकर्मीहरूको साथ सपोर्टले गर्दाखेरि सहज पनि छ पहिलाको तुलना गर्ने हो भने, तर अहिलेको अवस्था हेर्दाखेरि तर गाह्रो पनि छ। अब लगानी कुराहरू पनि आउँछन् अनि गीत सिर्जना गरिसकेपछि अब श्रोता दर्शकमा पठाइसकेपछि गीत चल्नु पनि पर्यो, त्यो छ अहिले अवस्था।
आफूले बजारमा ल्याउनु भएका सिर्जनाहरू आफैले सिर्जना आफैले रच्नु भएको अब शब्दहरू तपाईँहरू आफ्नै छ, अर्थात् त्यो कसरी चाहिँ एउटा किसिमको अरूसँग कोर्डिनेसन गरेर गरिरहनु भएको छ, कस्तो छ स्थिति?
त्यो चाहिँ म आफै नै गर्ने गर्छु सर, सब स्वर शब्द सङ्गीत सबै आफूले गर्ने गर्छु। र पछिल्लो दोस्रो गीत चाहिँ मैले आफूले निर्देशन गरे पनि हो, मैले सबै आफै गर्छु अहिले।
आफैले गरिरहनु भएको छ।
हजुर
पक्कै पनि लगभग हामी एउटा किसिमको तपाईँसँगको विमर्शको लगभग अन्तिम अन्तिमतिर छौँ। एउटा किसिमले तपाईँसँग धेरै विषयवस्तुहरूमा छुने प्रयास मैले आजको कार्यक्रममा गरेँ र सँगसँगै एउटा बुझाइ तपाईँको सेगमेन्ट हुन्छ हाम्रो, त्यो अन्तिममा तपाईँलाई मैले जोड्न चाहेँ।
हजुर
बुझाइ तपाईँको सेगमेन्टमा तपाईँलाई 5वटा शब्दहरू तपाईँकै क्षेत्रका कोसिस गर्छु दिने, त्यसप्रति तपाईँको आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ, त्यसलाई आफूले सुन्दाखेरिमा के महसुस गर्नुहुन्छ त्यो राखिदिनु पर्ने हुन्छ।
हजुर।
सुरुवातमा मैले एउटा गायन के हो जस्तो लाग्छ, मैले गायनबाटै सुरुवात गर्न चाहेँ।
गायन भनेको एउटा आफ्नो पेसा हो होइन, के हो भने आफ्नो एउटा इतिहास राख्नु अनि गीत सङ्गीत इतिहास राख्नु होइन, भोलि आफू मरेर गए पनि आफ्नो एउटा कला कृति रहिरहने कुरा हो जस्तो मलाई लाग्छ गीत नेपाली गीत सङ्गीतको क्षेत्रमा लाई अगाडि बढाउनु एउटा बाटो हो जस्तो लाग्छ।
पेसा र इतिहास राख्नुसँग सम्बन्धित, इतिहासको लागि गर्नुपर्छ भन्ने, जीवनलाई कुन तरिकाले बुझ्नुहुन्छ?
जीवनलाई त सर अब जीवनलाई हेर्ने हो भने अब यस्तै छ,
सङ्घर्ष,
सङ्घर्षकै बाटो छ जीवन, जिन्दगी के नै छ।
एउटा किसिमको अघि तपाईँलाई मैले सिकाएँ, अघि पनि भनिसकेको थिएँ, सिकाइको विषय आइ नै सक्यो र एउटा किसिमको अब सफलतालाई चाहिँ कसरी चाहिँ तपाईँ बुझ्नुहुन्छ, सफलता के हो जस्तो लाग्छ तपाईँलाई?
सफलता के हो भने तपाईँको आफूले गरेको काम होइन ले सफलता पाउनु, कामले सब त्यही जस्तो लाग्छ मलाई।
गरेको कामसँग सम्बन्धित हो भन्ने तपाईँलाई? कामलाई एउटा किसिमको जस्तो कति महत्त्व दिनु आवश्यक हुन्छ जस्तो लाग्छ? काम सुन्ने बित्तिकै तपाईँलाई के चाहिँ मस्तिष्कमा आउँछ तपाईँको?
काम भनेपछि सर मैले केही न केही गर्नुपर्छ, यो मेरो चाहिँ नि भोगाइ होइन, मेरो काम भनेको एउटा आफ्नो जीवन हो जस्तो लाग्छ। जीवनलाई एउटा अगाडि बढाउने पाटो हो जस्तो लाग्छ काम गर्ने।
भोगाई चाहिँ अहिलेसम्मको भोगाईलाई, आफ्नो भोगाईलाई पनि समष्टिगत तरिकाले भन्नुभयो भने भोगाई के हो जस्तो चाहिँ लाग्छ? अब भोगाईलाई पनि जोडा।
भोगाइ यस्तो सर, अब होइन, अब आफूले कुनै काम गर्दाखेरि होइन, कुनै बाटोतिर हिँड्दाखेरि त्यसमा आइपर्ने कठिनाइ परिस्थितिहरू भन्न त भनिन्छ नि, जीवन भनेकै एउटा सुख दुःखको यात्रा हो। त्यो यात्रामा हिँडिरहँदाखेरि अब अलिक दुःख चाहिँ हुन्छ, मान्छेलाई दुःख लाग्नु, त्यही दुःखले गर्दाखेरि अब त्यही हो, एउटा सुख पनि भोलिको आशा नै हो जसो हुन्छ।
एउटा दुःख यात्राबाट सिकिने कुरा। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, दिनेश एफएम दिनेश खबरका लागि समय दिनुभयो र आजको कार्यक्रमबाट अब बिदा हुनुपर्छ। हस्, नमस्कार।
नमस्कार सर, हजुरले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ गायक महेन्द्र बोहराजीसँग। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया पक्कै पनि म लिने नै छु र सँगसँगै अबको कार्यक्रम भने हामी तपाईँहरूका कुराकानीहरू, तपाईँहरूका फोन कलहरू जोड्ने प्रयास आजको कार्यक्रममा रहनेछ। पक्कै पनि हामीले एउटा किसिमको सङ्घर्ष गरिरहेका व्यक्तित्वहरूलाई र एउटा किसिमको सिकाइ भइरहेका व्यक्तित्वहरूलाई कार्यक्रममा समेट्ने प्रयास गरिरहेका हुन्छौँ। कोही व्यक्तित्वहरू एउटा आफ्नो तरिकाले बुझाइहरू एकदम राम्रो स्तरमा निर्माण गरिसकेर पनि भनौँ छायामा बसिरहेका हुन्छन् भने केही व्यक्तित्वहरू एउटा किसिमको बुझाइलाई एक्सप्रेस गर्ने माध्यमसम्म पुगिसकेका हुन्छन्। हाम्रो प्रयास हरेक किसिमका व्यक्तित्वहरूसँग पुग्ने रहन्छ र त्यो प्रयास हामी कार्यक्रम लगभग भनौँ नियमित हरेक दिनका कार्यक्रमहरूमा गरिरहेका हुन्छौँ। आजको कार्यक्रममा पनि हामीले त्यो प्रयास गऱ्यौँ। बुझाइ आफ्ना किसिमकाहरू छन्, बुझाइलाई आफ्ना तरिकाले लिन मिल्छ, तर पनि एउटा सत्य भन्ने कुरा सत्य नै हुन्छ। सत्यको वरिपरि बुझाइ राख्न सक्यौँ भने तब मात्रै हाम्रो बुझाइको अर्थ रहन्छ। र 091410216 को बाटोमा आज भने तपाईँहरूका फोन कलहरू लिनेछौँ र केही तपाईँहरूका आफ्ना साहित्यिक सिर्जना रचनाहरू पनि छन् भने त्यसलाई पनि समेट्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। हरेक महिना हाम्रो कुनै न कुनै दिन यस्तो संयोग पक्कै पनि मिलिरहेको हुन्थ्यो। आजको दिनमा भने हामी कार्यक्रमको आधा कार्यक्रम तपाईँहरूका लागि, तपाईँहरूका साहित्यिक सिर्जनाहरूका लागि ल्याएर भनौँ एउटा किसिमको समय छुट्याएका छौँ। तपाईँहरू आफूलाई लागेका विषयवस्तुहरू, आफूले भन्न चाहेका कुराकानीहरू र आफ्ना साहित्यिक सिर्जनाहरू पक्कै पनि कार्यक्रममा राख्न सक्नुहुन्छ र सँगसँगै कार्यक्रमका विषयमा पनि तपाईँहरूले कुराकानी राख्नु नै होला। र अर्को अनुरोध गर्छु, तपाईँको समाजको वरिपरि त्यस्तो किसिमको विशेष काम गरिरहेका व्यक्तित्वहरू छन् भने ती व्यक्तित्वहरूसँग हामीलाई पुर्याइदिन पनि हामी अनुरोध गर्छौँ। उहाँहरूको कुराकानीहरू हामी पुरै भनौँ विश्वभरि नै राख्न चाहन्छौँ। अर्थात् दिनेश खबरको माध्यमबाट, दिनेश एफएमको माध्यमबाट हामी उहाँहरूसँग उहाँहरूका कुराकानीहरू तपाईँहरूमाझ र श्रोता दर्शकहरू विश्वमाझ एउटा किसिमको राख्ने प्रयास गर्ने भन्ने सोचेका छौँ। र भोलिसम्मको लागि एउटा किसिमको बिचको समयमा तपाईँहरू तयारी गर्नुहोला। भोलि पनि यस्तो किसिमको एउटा माहौल बनाउने कोसिस हामी गर्नेछौँ। यसले हाम्रो तपाईँहरूका आफ्ना सिर्जनाहरूले ठाउँ पाउनुपर्छ, तपाईँहरूका कुराकानीहरू सुनिनुपर्छ। यो मेरो पनि धारणा हो र पक्कै पनि यो तपाईँ पनि सोच्नुहुन्छ होला, हर कोहीका कुराकानीहरू सुनिनुपर्ने हुन्छ। मिडिया त्यसैका लागि हो। र 091410216 को बाटो खुला छ। फेरि पनि यो कुरा मैले जोड दिएँ तपाईँहरूलाई, फोन कल गर्नुहोस्, कुराकानी राख्नुहोस् र सकेसम्म आफ्ना सिर्जनाहरू केही छन् भने पक्कै पनि त्यसलाई कार्यक्रमबाट श्रोता दर्शकहरूमाझ राख्नुहोस्, यो अनुरोध गरेँ। र फेसबुक लाइभमा पनि कमेन्टहरू, प्रतिक्रियाहरू राखिदिनका लागि पनि मैले अनुरोध गरेँ। ल, अबको समयमा भने तपाईँहरूको फोन कल आयो भने ठिकै छ, कुराकानी गरौँला, अन्यथा पनि बिदा लिनुपर्छ। र समग्र रूपमा हामी कार्यक्रमको विषयमा र केही हाम्रो विषयमा अबको समयमा कुराकानी भने मैले अबको समयमा राख्नुपर्छ होला। हामी हरेक दिन कोसिस फरक फरक गरिरहेका हुन्छौँ। कुनै दिन हामी सफल हुन्छौँ, कुनै दिन एउटा किसिमको भनौँ हामीले पनि ल ठिकै छ भनेर एउटा किसिमको चित्त बुझाउनु पर्ने स्थिति हुन्छ। तर पनि एउटा प्रयास पक्कै पनि हामीले तपाईँहरूलाई भनौँ तपाईँहरूको बिहानीलाई ऊर्जाशील, सकारात्मक र केही जानकारीमूलक बनाउने प्रयास पनि रहि नै रहन्छन्। कमी कमजोरीहरू छन्, यी सुधार गर्नुपर्ने छ र यी सुधार गरिरहेका पनि छौँ। र तपाईँहरूको प्रतिक्रियाहरू आउँदै गऱ्यो, तपाईँहरूले सुझाव सल्लाह दिँदै गर्नुभयो भने यो सुधार गर्नका लागि झन् सहज हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। यो विश्वास र यो एउटा किसिमको तपाईँहरूप्रतिको भनौँ मेरो विश्वास हो। यो विश्वासलाई तपाईँहरूले नै परिपूर्ति गरिदिनु पर्ने हुन्छ। तपाईँहरूमा टिकेको छ, तपाईँहरूका प्रतिक्रियाहरूले यसलाई परिपूर्ति गर्न सक्छ। त्यसैले समय समयमा प्रतिक्रियाहरू दिँदै गर्नुहोला। र यति भन्दै आजको कार्यक्रमबाट पनि अब मैले पनि बिदा लिएँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्नुपर्छ। प्रतिक्रियाहरू दिनुभएको थियो तपाईँहरू, जसले प्रतिक्रिया दिनुभयो धेरै धेरै धन्यवाद। र प्रविधिबाट मिठो साथ दिइरहनु नै आरडीजी र छोटोजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै बिदा भए। हस्, नमस्कार, शुभ दिन।
नेपालगञ्ज।